नेपालको शेयर बजारमा धेरै लगानीकर्ताहरू आउँछन्, तर सबैको यात्रा एक जस्तो हुँदैन। कोही अलग्गै समयमा नाफा कमाउँछन्, कोही घाटामा जान्छन्। तर फरक के पर्छ भने स्मार्ट ट्रेडर र स्मार्ट इन्भेस्टर बन्न सक्ने क्षमतामा। आज हामी बुझ्नेछौँ कसरी तपाईँ नेपालमा स्मार्ट ट्रेडर र इन्भेस्टर बन्न सक्नुहुन्छ र दुवैको लागि कुन मानसिकता आवश्यक पर्छ। सर्वप्रथम बुझौँ हामी स्मार्ट ट्रेडरको विशेषता बारेमा। यसलाई हामी पोइन्ट वाइज रूपमा कुरा गर्ने नै छौँ। एक नम्बरमा छ क्विक डिसिजन मेकिङ। स्मार्ट ट्रेडरले बजारको ट्रेन्ड र डाटालाई एनालाइसिस गरेर छिटो निर्णय लिन्छ। उदाहरणको लागि नेप्से इन्डेक्स सपोर्ट लाइनमा पुग्दा बाई डिसिजन लिनु वा रेजिस्टेन्समा बेच्नु। दुई नम्बरमा छ रिस्क म्यानेजमेन्ट। हरेक ट्रेडरमा क्यापिटलको 2देखि 5%भन्दा बढी रिस्क नगर्ने, स्टप लस अर्डर प्रयोग गर्ने, जसले घाटा सीमित गर्छ। तिन नम्बरमा छ technical analysis skill। Chart pattern जस्तै head and shoulder, double bottom र इन्डिकेटर RSI, MACD को प्रयोग गर्ने। नेपालमा स्मार्ट ट्रेडरले प्राय भोल्युम मुभमेन्ट पनि ध्यान दिन्छन्। चार नम्बरमा छ नो इमोसनल ट्रेडिङ। फियर र ग्रिडबाट टाढा रहने। उदाहरणको लागि कुनै सेयर अचानक बढ्दा पेनिक बाई नगर्ने, घट्दा पेनिक सेल नगर्ने। अब हामी बुझ्नेछौँ स्मार्ट इन्भेस्टरको विशेषताहरू बारेमा। यसलाई नै हामी पोइन्ट वाइज रूपमा कुरा गर्नेछौँ। एक नम्बरमा छ लङ टर्म भिजन। स्मार्ट इन्भेस्टरले सर्ट टर्म भन्दा कम्पनीको फ्युचर ग्रोमा ध्यान दिन्छन्। 5-10 वर्षको लागि सोचेर लगानी गर्ने। दुई नम्बरमा छ फन्डामेन्टल एनालाइसिस। कम्पनीको balance sheet, earning, PE ratio, dividend history जस्ता आधार हेर्ने। उदाहरणको लागि ब्याङ्किङ सेक्टरमा बोनस र क्यास डिभिडेन्ड दिने ब्याङ्क चयन गर्ने। तिन नम्बरमा छ पोर्टफोलियो डाइभर्सिफिकेसन। स्मार्ट इन्भेस्टरले सबै पैसा एउटै सेक्टरमा लगानी गर्दैनन्। उदाहरणको लागि ब्याङ्किङ, हाइड्रो पावर, इन्सुरेन्स, म्यानुफ्याक्चरिङ सेक्टरमा पैसा विभाजन गर्ने। चार नम्बरमा छ डिसिप्लिन। बजार तल झर्दा पेनिक नगर्ने र बजार माथि जाँदा ओभर कन्फिडेन्स नहुने। अब हामीले बुझ्नेछौँ स्मार्ट ट्रेडर र स्मार्ट इन्भेस्टर किन बन्ने। ट्रेडर दिनमा धेरै पटक बाइसेल गर्न सक्ने, बजार हेर्ने समय हुने। इन्भेस्टर लामो समयको लागि पैसा राख्ने, बजार बारम्बार हेर्न नसक्ने। स्मार्ट व्यक्ति कहिले काहीँ दुवै हुन सक्छ, तर क्लियर स्ट्राटेजी चाहिन्छ। उदाहरणको लागि 70% पैसा लङ टर्म इन्भेस्टमेन्टमा, 30% सर्ट टर्म ट्रेडिङमा राख्ने। नेपालमा स्मार्ट बन्नको लागि केही टिप्सहरू निम्न प्रकारको छ। एक नम्बरमा रहेको छ नलेजमा लगानी गर्ने। ट्रेडिङ र इन्भेस्टरको कोर्स, किताब, युट्युब च्यानल जस्तै नेप्से भिजन। दुई नम्बरमा मार्केट न्युज फलो गर्ने। SEBON announcement, company reports, dividend update आदि लिने। तिन नम्बरमा छ डिसिप्लिन कायम राख्नुहोस्। स्ट्राटेजी तोक्ने र त्यो अनुसार मात्र डिसिजन लिने। चार नम्बरमा छ रेकर्ड किपिङ। बाइसेलको रेकर्ड राख्ने, कुन स्ट्राटेजीमा काम गर्ने भनेर बुझ्ने। नेपालको शेयर बजारमा स्मार्ट ट्रेडर र इन्भेस्टर बन्ने कुरा भाग्यमा होइन, ज्ञान, अनुसन्धान र अनुभवमा भर पर्छ। आजैबाट नै आफ्नो योजना बनाउनुहोस्, सिकाइलाई लगानी गर्नुहोस् र धैर्य राख्नुहोस्। तब मात्र तपाईँको सोचकै स्मार्ट बन्न सक्नुहुन्छ। आजको भिडियोमा हामीले बुझ्यौँ स्मार्ट ट्रेडर र स्मार्ट इन्भेस्टर बन्नको लागि के के कुरा आवश्यक पर्छ भन्ने बारेमा। यो कुराहरू तपाईँले व्यवहारमा लागू गर्नुहोस् र हरेक सेयर बाई सेल गर्दाखेरि यो कुराहरू लागू गरेर मात्र गर्नुहोस्। हस् त, धन्यवाद।